खाएको ल साथी, कस्तो खानु मन लागिसक्यो। ओ के गर्ने साथी, हामी कता जाने त अनि भन्नु त?
घरतिर लाग्दैछु 40।
Hi everyone, welcome back to my YouTube channel. यदि फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। अनि कस्तो लाग्छ भिडियोहरू हेरेर अनि कमेन्ट पनि गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ आज क्लास जाँदैछु। सो गाइज, के अरे मेरो बारिस्टा क्लास चाहिँ अब सकिन लागेको छ। अनि त्यही भएर आज चाहिँ म भ्लग बनाउँदै जान्छु अनि कस्तो कस्तो हुन्छ देखाउँछु। अनि यहाँनिर अहिले चाहिँ हाम्रो बाटो बिग्रिएको छ नि त, अनि त्यही भएर अनि यहाँ म हिँडेर जानुपर्छ कि यति टाइम। अनि बाटो पनि यस्तो छ कि, अनि म देखाउँछु तपाईँहरूलाई। यस्तो बाटोमा हिँडेर जानुपर्छ कि। हुन त छ नि त छ कि अगाडि पनि, तर ठुलो बाटोमा ठुलो बाटो छ, तर मलाई त्यहाँनिर धेरै गाडी हिँड्छ क्या, अनि त्यही भएर झ्याउ लाग्छ। यो बाटो चाहिँ मलाई एकदम मनपर्छ गाइस। साथीहरू हेर्नु होला कस्तो दामी छ कि, मलाई चाहिँ यो बाटो एकदम मनपर्छ। अनि म चाहिँ आज भिडियो बनाउँदै जान्छु। अनि साथीहरू, मैले यहाँनिर के अरे भ्लग बनाउनु भनेर आइफोन किनेको नि एक साल बढी भइसकेको छ, एक वर्ष नि बढी। के भन्नु अब मान्छेहरू के सोचेर आइफोन किनेको, तर लास्ट अल्छी भयो कि कहिले सायद जुरेन। अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु भनेर सोचेर अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु। काम पनि त छैन नि त। यो बाटो चाहिँ मलाई यस्तो दामी लाग्छ नि। ल अब यहाँदेखि चाहिँ इन भयो। अनि त्यसपछि हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ आज चाहिँ। अब त गर्मी महिना नि लाग्यो साथीहरू, यस्तो गर्मी छ नि। अहिले चाहिँ ठिक ठिकै छ कि, अहिले त भर्खर 10 बजेको छ नि त। भरे फर्किँदा त यस्तो गर्मी हुन्छ नि, आमामो लास्ट गर्मी हुन्छ भरे त। यहाँ चाहिँ यता सिभिल होम छ कि, सिभिल होमको बाटो छ नि त छ त्यहाँनिर। अनि गाडीहरू धेरै हिँड्छ नि त, अनि केही मलाई झ्याउ लाग्छ कि गाडीहरू धेरै हिँडेको मन पर्दैन। यस्तै सिम्पल सानो बाटो नै मनपर्छ क्या। अनि के भन्नु साथीहरू, अनि त्यसपछि म चाहिँ आज देखाउँछु क्लास कस्तो हुन्छ। क्लास त के भन्नु ल्याङफ्याङै हुन्छ। अब यस्तै छ हेर्नु बाटोहरू। यहाँ चाहिँ बिचरा सानो सानो टावरहरू छ। अनि त्यसपछि म त कस्तो केही आएन हो अस्ति अघिल्तिर त मलाई कति धेरै के के आइरहेको थियो, के के सोचिरहेको थिएँ मैले। अन्त अब भ्लग स्टार्ट गरेँ कि यस्तै हुन्छ क्या मलाई त, किन हो साथीहरू, फर्स्ट टाइम भएर हो कि के हो, अरूहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन। साथीहरू सपोर्ट गर्नु होला। अब फर्स्ट टाइम ला बाटो त बन्द छ त, मैले यता बाटो चाहिँ बन्द गरेको यता। अनि साथीहरू, अनि मैले चाहिँ फर्स्ट फर्स्ट भ्लग स्टार्ट गरेको छु नि त, अनि के बोलौँ के बोलौँ हुन्छ क्या। अनि अब त्यस्तो त अभियसली भइहाल्छ नि, भर्खर स्टार्ट गरेको छु अनि बानी पनि छैन नि त। अनि सो अब सबैले के अरे जन्मिँदै सबै कुरा सिकेर आएको त हुँदैन नि। सो म चाहिँ ट्राई गर्दैछु, अब ट्राई गर्दैछु, आफ्नो बेस्ट दिने हो। अब भर्खर भर्खर त स्टार्ट गरेको छु, अब बिस्तारै राम्रो गर्दै जानेछु। त्यही हो, तपाईँहरूले साथ दिनु पऱ्यो मलाई चाहिँ, अनि बिस्तारै राम्रो गर्दै जान्छु। तर कति धेरै गाह्रो रहेछ क्या युट्युबरहरूलाई नि भिडियो गरेर नि के गर्नु, भिडियो गर्न सजिलो छैन। यत्तिकै पब्लिक फेसमा नि म ठहराउँदै हिँड्नलाई कति गाह्रो छ, लाज लाग्छ। अनि त्यही पनि फेरि पछि अनि एडिट गर्नु पनि त्यस्तै गाह्रो छ, एडिट गर्नु पऱ्यो, टाइम हुँदैन, सुत्नु पऱ्यो। अनि टिकटक बनाउँदा के गर्दा अब काम हुने मान्छेहरूलाई त कति धेरै ला यहाँ त बाटो पुरा यस्तो पो भएछ त, पोल पो ढलेछ, डर लाग्यो त मलाई त। ला कसरी जाने अब साथीहरू? ओ my God, के गर्ने अब, के गर्ने, यो ढल्यो भने म मर्छ। ओके, अब म यहाँ निस्किसकेँ। अब यहाँदेखि अलिकति हिँडेपछि यता यता जानुपर्छ।
राइट साइड। अनि त्यसपछि त्यहाँनिर माइक्रोहरू बसेको हुन्छ। अनि त्यसपछि त्यहीँनिर गाडी चढेर जाने हो। यतातिर यस्तो छ हौ, गाउँ जस्तै छ क्या। तर बेबी चुप्पा देऊ न, कस्तो रिङ्गाडा चल्यो भनेर भन्न पनि आफ्नो त बोयफ्रेन्डै विदेशमा छ साथीहरू, के भन्नु, कसलाई भन्नु, गाह्रो छ हौ मलाई पनि।
कैसा लगा मेरा मजाक?
मलाई कस्तो गाउँ जान मन लागेको छ साथीहरू, मम्मीको याद आएको छ, तर के गर्नु, गाउँ के गर्नु जानु अहिले। अनि अब मेरो भाइ चाहिँ गाउँ गएको छ, अब नि बाहिर जानु लागेको छ नि त, अनि मम्मीहरूलाई भेट्नलाई गाउँ गएको छ। अब हाम्रो मम्मीहरू बाबाहरू सबैजना काठमाडौँ आउनुहुन्छ, धेरै रमाइलो हुन्छ। अनि भाइलाई पुऱ्याउनु जानुपर्छ, त्यसपछि भाइलाई बिदा गर्ने, भाइ बाहिर जानु लागेको छ अब। अनि त्यसपछि अब म चाहिँ भ्लग कन्टिन्यू गर्छु साथीहरू। अनि त्यसपछि भ्लगहरूमा चाहिँ के के भएको छैन, कस्तो राम्रो भएको छ, के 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 चाहिन्छ अझै मलाई चाहिँ कमेन्ट गर्नु होला, सिकाउनु होला। मलाई त्यो आउँदैन नि त नि, त्यही भएर भर्खर भर्खर त स्टार्ट गरेको छु, अब बिस्तारै देखाउँछु। ल साथीहरू, अब म अहिले एकछिनमा भेट्छु है त। अब मैले राखेँ अहिले लागि यति नै, अब एकछिनमा भेट्छु है त। Okay bye, okay bye. म चाहिँ अब क्लास पुगिसकेँ। के भन्छ नि, हाम्रो क्लास चाहिँ यहीँनिर हो। अरुणा म्याम पुरा नसुने जस्तो गरेर ओइ पुरा एयरफोन हालेर हिँडेको होला कि, जाउँ न अगाडि। म उहाँ चाहिँ सारा म्याम हो। हो हो, हामी चाहिँ पुगिसक्यौँ क्लास। यो नै हो हाम्रो क्लास चाहिँ कति 5 फ्लोरमा छ। ओ हिरोनी, यत्रो बोलाएको सुनिन, सुन्नु भएन म्यामले।
ये सब क्या देखना पड़ रहा है?
Welcome to my YouTube channel, my vlog.
राम्रो राम्रो भेट।
आज म तिमीलाई भेट्न आएको नि त।
धन्यवाद।
आज मैले मेकअप गरेर आएको छु, कस्तो देखाएको छ भन त
कसलाई
तपाईँलाई?
चिन्दिनँ नि फेरि म त।
कति सफ्ट छ यार तिम्रो फेस त, आमा। साथीहरू पुगिसक्यो हाम्रो क्लास चाहिँ यही हो, हनीवाला एकाडेमी।
यतै चाहिँ बेकरी सिकाउनेवाला
हिजो हामीले यहीँ बेकरी सिक्यौँ। अब हामी माथि जान्छौँ, हाम्रो क्लास माथि हो।
कस्तो देख्यो।
म्यामलाई देखाउँ। Hello ma'am, welcome welcome my YouTube vlog.
hello ma'am, यो चाहिँ हाम्रो म्याम हो। Hello hello.
स्वागत छ तपाईँलाई मेरो भ्लगमा। हो यता पुरै ट्रेनिङ हुँदै रहेछ। ल भ्लग गर्दै जाउँ न हामी त।
बोल्नु नि
सर त छैन रहेछ,
सतन हुनु रहेछ।
सर त हुनुहुन्न रहेछ।
हेलो म्याडम, हेलो भनिदिनु यहाँ विनोजको भ्लगमा।
हेलो म्याम।
सर नै न सर हुनुहुन्न?
ल बसौँ बसौँ।
हिजो किन नआउनु? कति
यता ओके गाइस, हामी चाहिँ क्लास पुगिसक्यो।
सबै यतापट्टिको देखा जस्तो
अरुणा म्याम र म चाहिँ अब यहाँ बसिरहेको छु। ल को म्याम कहिले आउने हो? हामी दुईजना फर्स्ट, तिनजना खोइ त सारा म्याम, हामी दुईजना चाहिँ आएर अब यहाँ एकछिन बसिरहेको छौँ। अब क्लास चाहिँ स्टार्ट भएको छैन, अब एकछिनमा हुन्छ। अब यत्तिकै रेस्ट गरिरहेको छौँ।
मैले यो मलाई त केही आउँदैन है, यो मैले पढाइ छैन। छैन छैन, लेखा मात्रै छ कि यस्तो बुझेको चाहिँ छैन कि
Who is barista? Photo खिच न।
भाइ, लेखेको चाहिँ छ।
पुरा टिकटक बनाइरहेछ मेरो साथीहरू चाहिँ। यहाँ हाम्रो क्लास स्टार्ट भएको छैन, सो टिकटक बनाउँदैछ म। साथीहरू हामी चाहिँ अब किमा नुडल खान लाग्यौँ।
ए यता देखाउनु, मैले समातेको चाहिँ देखाउँदैन।
यहाँ कस्तो दामी छ। खायो भोक लाग्योले। उसको नाम चाहिँ अब भोक लाग्यो राख्नुपर्छ, जतिखेर नि भोक लाग्यो भने चाहिँ मेरो बहिनी जस्तै छ।
नदेखाउनु भयो। अब कोही बहिनी यस्तै छ।
जतिखेर भोक लाग्यो भन्छ बेला बेलामा। साथीहरू खाएको होला, हाम्रो कोक पनि आयो। अब यस्तो मिठो छ नि, मिठो छ।
कस्तो छ?
यहाँ पनि मिठै रहेछ। हामी चाहिँ आज नयाँ ठाउँमा आएको थियौँ, मिठो रहेछ। अब गर्मीमा कोक खानु पऱ्यो।
अब चाहिँ राम्रो आयो। 0.5मा हाम्रो छैन।
वानमा खिचिरहेको रहेछ।
मैले हो र ला छ। ओइ, टिसु गयो।
खाएको ल।
खाएको ल। मुकबाङ भिडियो भयो अब हामीले यो।
यो चाहिँ के हो? पिमाल पोखरी हो। यो चाहिँ विनोद हो। यो चाहिँ म हो। आज चाहिँ हामी भर्खर खाजा खाएर निस्केको। अनि यो बिनु म्यामलाई के अरे यो पोखरी घुम्नु पऱ्यो र त्यही भएर यता आएको।
म चाहिँ मेरो कपालको भिडियो बनाएको होला भनेर म चाहिँ पछाडि हल्ली हल्ली हिँडेको त।
बनाऊ, तर मैले फेरि त्यहीबाट के गरेँ, काटेर गर्नु न।
खाजा टन्न खाएर हामी चाहिँ यता आइसक्यौँ साथीहरू।
यहाँ त कति धेरै काम रहेछ। कता बस्ने हुन्छ अहिले नि नगर्ने त ल, मलाई त लाज लाग्दैन।
यहाँ बोटिङ पनि हुन्थ्यो पहिला। हो, कति हो चार्ज? कति?
यहाँ कहाँ बोर्डमा लेखाएको थियो त।
खोइ कस्तो देखिरहेको छु म हेर्छु। नजिक देखेन ल, बल्ल देखेँ। कति राम्रो देखेको यहाँनिर।
यो
साथीहरू, हामी चाहिँ टन्न किमा नुडल खाएर यहाँ बाहिर निस्क्यौँ। अब हामी लगनखेल जान्छौँ।
अनि ए उहाँ रहेछ के बोटिङ टिकट
60 रुपियाँ।
न। मलाई लाज लाग्छ किनकि यति धेरैमा यस्तो रहेछ।
तर गर्दैन नि, यत्तिकै भने मात्र नि।
पोखरा गएपछि गर्नुपर्छ।
Okay,
so stay tune until हामी पोखरा नगएसम्म।
अनि बेसरी बोला यहाँ केही सुनेन तिम्रो, केही सुन्दैन नि, त्यसरी बोल्नु परेन
ए हो, मलाई त लाज लाग्छ क्या ठुलोसँग बोल्न। मै मात्रै राम्री, तर कस्तो राम्रो आहा पढाइ।
है। ओके साथी, ओके अब गाइजहरू हामी चाहिँ अब यहाँ घुम्यौँ, फोटो खिच्यौँ, अनि अब निस्केको हामी। अस्ति हामीले टिकटक बनाएको चाहिँ यहीँ हो। आया दिनभरि उफ्री उफ्री नाचेर यहाँनिर पोखरी छ, कस्तो राम्रो छ, तपाईँहरू नुहाउन सक्नुहुन्छ। यहाँनिर चटपटे खाएको हामीले, तर कस्तो नमिठो रहेछ क्या। पानीपुरी पनि कस्तो नमिठो, त्योभन्दा त मैले मिठो बनाउँछ हौ।
बनाएर खुवाउनु न।
ल एक दिन ल भोलि पर्सि आऊ मेरो रुममा, म यस्तो बबाल बनाएर खुवाउँछु नि, तिमी चाटेको चाटेको हुन्छ, चम्चा चाटेको चाटेको हुन्छ।
हेर ल,
अनि अस्ति हामीले अस्ति खाएको किमा नुडल यहाँनिर खाएको थिएँ, आज हामीले उता खाएको, तर उता नि मिठै रहेछ। कति राम्रो छ साथीहरू यतातिर
मान्छे राम्री, भिड कति राम्रो।
है। अब चाहिँ हामी लगनखेल जाँदैछौँ, अनि त्यसपछि म गाडी चढेर जान्छु, अनि अरुणा म्यामले मलाई त्यहाँसम्म छोडिदिनुहुन्छ।
ए भाइ, मलाई नै छोडिदिनु। म टेम्पो पाउँछु कि पाउँदैन?
के अरे पाइहाल्छ नि।
त्यहीँसम्म जानु।
अनि त्यसपछि मलाई कस्तो अल्छी लाग्छ, म बाटो चिन्दिनँ नि यो गली गली, अनि यत्रो गली गली बाटो छ, अनि यो गली गली बाटो मैले कसरी चिन्छु त? हँ? यहाँबाट अब यता जानुपर्छ हामी, राइट साइड ए लेफ्ट साइड नि। ल साथीहरू अब एकछिनमा भेटौँला, मलाई लाज लाग्यो भ्लग गर्नलाई। ओके बाई बाई, एकछिनमा भेटौँला। लगनखेल बजार घुम्दैछु साथीहरू हामी चाहिँ, तर हामीले खोजेको केही पनि पाएन है।
अँ पाएन नि, डर छ।
अब के गर्ने, अब के गर्ने साथी, हामी कता जाने त अनि भन्नु त।
अब घरतिर लाग्लिस जस्तो छ, चल्लिस।
अब हामी घरतिर चल्दिएको ल साथीहरू, हामीले खोजेको चिज त केही पनि पाएन यहाँ।
होइन, त्यस्तै त होला नि है।
हामी युनिक भएर होला। नजाउँ, यहाँ त अस्ति नै हामी छिरेको थियो एकचोटि। लगनखेल हेरिदिउँ है तपाईँहरू, एकसाथ टक्क लाएर सर्र म देखाइदिँदैछु। को कोले हेर्न पाएको छैन धेरै पछि। लगनखेल टक्क लाएर घुम्थ्यौँ, अब धेरै नघुमौँ, अब घर जाउँ। यहाँनिर रहेछ, उठ्छु म अगाडि हिँड न, हेरेर कस्तो रहेछ।
यहाँ
हामीले चाहिँ यो वाला चाहिँ हुन्छ।
यो कति यसको प्राइस?
कति हो?
690।
तर यो के हो? ए, मैले यहाँ बोझ देखा निकाल्न लगाउन हेरौँ, ट्राई गरौँ भन। साथीहरू, हामी चाहिँ अब बस पार्क पुगिसक्यौँ लगनखेल घुमेर। अब छुट्टिने बेला नि आइपुग्यो। अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्दैछ। अब यहाँदेखि चाहिँ दुवैजना छुटेर आफ्नो घर जान्छौँ। अनि त्यसपछि घर गएर बोलौँला। ए, यहाँ चाहिँ बस पार्क हो। हामी चाहिँ यहाँ बस पार्क पुगिसक्यो। तिमीलाई केही लागेको छैन? अब घर गएर के हो, त्यहाँ टोइलेटमा जान्छौँ। अनि साथीहरू हेर्नुहोस्, मैले यहाँ सर्ट पनि किनेँ एउटा सर्ट। अनि उसलाई चाहिँ अब टेम्पो चढाइदिने। अनि त्यसपछि अनि म पनि जान्छु, मेरो त्यहाँ गाडी पाउँछ। ऊ त्यहाँ माइक्रो पायो भने माइक्रोमै जान्छु म पनि, नत्र बसमा जान्छु। यता सुनाकोटी बस्छ थाहा छैन तिमीलाई? ल, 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 मलाई यस्तो गर्मी भएछ। फाँट भयो गर्मी लामो निस्किने बित्तिकै। अब बाटो क्रस गर्छौँ ल हामी। यहाँ चाहिँ आउने माइक्रोहरू मात्रै हुन्छ त। त्यहाँ जानु। मैले चाहिँ फर्केर आउनु फेरि। ओके, तिमीहरूले मलाई पुऱ्याउन आयो, अनि फेरि मैले चाहिँ उसलाई यहाँ पुऱ्याउन आएँ। कस्तो उल्टो उल्टो भइरहेको छ। यताउति गरेर बसिरहेको छ, रातको लाइट छैन साथीहरू। काम नभएको अब यस्तै हो। अब उसलाई चाहिँ म यहाँनिर छोडिदिन्छु, के अरे, रिक्सा, के अरे, यसलाई के भन्छ अरे, टेम्पो, म त टेम्पो चढेको छैन नि। चढेको छैन भन्नाले पनि खासै चढेको छैन, एकचोटि त्रिपुरेश्वर चाहिँ गएको थिएँ है। त्रिपुरेश्वर के पासपोर्ट बनाउनलाई यो टेम्पोमा गएको थिएँ। अनि त्यसपछि चाहिँ गएको थिएँ। यही हो जावलाखेल हो। जाउँ न यहाँ जावलाखेलमा कहाँ गएको? Bye bye. Okay, ल बाई। अब म चाहिँ उसलाई बिदा गरेर जाँदैछु साथीहरू फर्केर। अब यहाँ अगाडि बाटो क्रस गर्छु अनि जान्छु म चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब यहाँनिर उसलाई बिदा गरेँ मैले। अनि त्यसपछि जाँदैछु। अब म चाहिँ फर्किँदैछु। गर्मीले फाट्ने भयो म चाहिँ। घर गएर यहाँ फ्रेस हुन मन लागिसक्यो। अनि त्यसपछि म भिडियो एडिट गरेर हाल्छु भरेसम्ममा है त साथीहरू। यहाँ बाटो क्रस गर्छु अब म। ऊ त्यहाँनिर अगाडि मेरो माइक्रो पाउँथ्यो कि, माइक्रो पायो भने माइक्रोमा जान्छु, नत्र के अरे बसमा जान्छु। गर्मीले फाँट भइसक्यो म। माइक्रोमा गयो भने हिँड्नुपर्छ, बसमा गयो भने हिँड्नु पर्दैन, तर ढिलो हुन्छ। खोइ के गर्ने हो साथीहरू, के गर्ने हो थाहा छैन। अब हेरौँ एकैछिन यहाँ हेरौँ। ल अब एकछिनमा भेटौँला है त, एकछिनमा भेटौँला। अब म अहिलेको लागि बन्द गरेर यहाँनिर यस्तो भिडभाड छ, त्यो म कराउँदै पुरै प्रोफेसनल भ्लगर जस्तो होइन। ल बाई। साथीहरू, म चाहिँ अहिले के अरे गाडीबाट झरेर नि यताबाट हिँडेर जाँदैछु क्या। अनि त्यसपछि बिहान चाहिँ म उता अर्को सानो बाटोबाट गएको थिएँ नि त, अहिले चाहिँ म यताबाट फर्किँदैछु। यो बाटो चाहिँ कस्तो राम्रो छ कि हेर्नु त, फुलै फुल टक्क लाएर। यो चाहिँ सिभिल होमको बाटो हो नि त, अनि त्यही भएर राम्रो सफा पनि छ कि। तर बाटोहरू बाइकहरू गाडीहरू धेरै हिँड्छ नि त अहिले, त्यही भएर चाहिँ मलाई झ्याउ लाग्छ कि। अनि शान्त हुन्छ नि त उता सानो गल्लीबाट हिँड्दाखेरि, त्यही भएर चाहिँ त्यताबाट गएको थिएँ। अहिले चाहिँ यताबाट फर्केको क्या। अहिले म ऊ त्यहाँ माथि अलिकति माथि पुगेपछि म फेरि त्यतैबाट जान्छु। अनि साथीहरू, अनि मेरो आज त कस्तो क्लास पनि राम्रो भएन कि, अनि त्यही भएर भिडियो पनि बनाइनँ कि मैले। अनि भिडियो पनि बनाइनँ मैले, यत्तिकै बिजी भयो उता उता क्लास लिनमा। अनि त्यसपछि अनि साथीहरू हेर्नु न मेरो चाहिँ, अनि तिम्रो चाहिँ आँखा कस्तो सानो भन्छ, अनि उनीहरूको चाहिँ आँखा कति नै ठुल्ठुलो भएर के नै गर्ने र, जति नै देखि जति नै ठुलो यत्रो भइसक्यो जत्रो आँखा भयो भने देख्ने त्यही हो। उनीहरूले जति देख्छ मैले त्यति नै देख्ने त हो नि, होइन र? कति नै क्या बाहुन छेत्रीहरूको त आँखा नाक पनि यत्रो ठुल्ठुलो भयो भने मान्छेहरूले मलाई तिम्रो त आँखा कति सानो सबै देख्छ त भनेर सोध्छ भनेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ओके साथीहरू, म चाहिँ फर्किसकेको छ। अनि त्यसपछि के भन्छ नि, राम्रो भ्लग बनाउन त आउँदैन कि, जस्तो तस्तो अलिअलि ट्राई चाहिँ गरेको छु। अब तपाईँहरू हेरेर साथ दिनु होला अनि नेक्स्ट भिडियोमा भेटौँला। कस्तो लाग्यो यो भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। ओके गाइज, अन्तिमसम्म हेरेर साथ दिनुभयो, thank you so much. अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.